यहाँ चाहिँ
लिँदै हुनुहुन्छ, इन्फर्मेसन लिँदै हुनुहुन्छ। अहिले सुनसरी जिल्ला प्रशासन कार्यालय अगाडि नेपाल सुनसरी प्याप्सनका अध्यक्षज्यूसँग यहाँको
कोन सभा कार्यक्रम। ल अब चाहिँ हाम्रो सिडिओ कार्यालयमा। ल एन्ड नमस्ते। धरानको वेदर यस्तो छ आज, ठ्याक्कै आज यो रातो कार लागिरहेको छ अनि यहाँभित्र हामी छौँ। ल गुड मर्निङ। के छ? गुड मर्निङ आज। ल ए गुड मर्निङ सर। ल हामी सर पनि हुन्छ, सर पनि अस्ति देखिरहेको थियो भने हो सर, हाम्रो सरको उयो त नाम त हाम्रो सञ्जीव सर।
हजुर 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 सञ्जीव। हजुर हजुर
ओहो ल ल ओके। हामी चाहिँ आज अब इटहरीतर्फ लाग्दैछौँ। इटहरीबाट चाहिँ हामी इनर्वा। आरामै हुन्छ।
एकदम ठिक छ।
अनि के छ दुई भाइको?
एकदमै आराम सर। अब आजको अन्तिम निर्णायक आन्दोलन छ,
निर्णायक आन्दोलन।
हाम्रो लडाइँ होइन जारी छ,
त्यसको लागि अब सफल रहोस्, पोजिटिभ रियाक्सन आओस् भन्ने आशा गरौँ।
आशा गरौँ। ल दामी हुँदैछ अब लगातार कन्टिन्यू हाम्रो त छ। छुट्टीको बेला पनि अब छुट्टी भन्न पाइएन। छौँ आज जेली नै छौँ। आज चाहिँ यो खाजासँगै हामी ब्रेकफास्ट गर्दै यहाँनिर आएका छौँ। हामी मर्निङको ब्रेकफास्ट यहाँनिर जाँदैछौँ।
यहाँभित्र हेर्न सक्नुहुन्छ, यहाँभित्र हेर्न सक्नुहुन्छ कत्रो खुलेको छ।
यहाँनिर चाहिँ यहाँ एल्भिन सर चाहिँ छक्क परिसक्नुभयो होइन, यत्रो ठुलो ठुलो बोरा जस्तो के हो के हो है सर। यहाँ हेर्नु त, यो उयो हेर्नु न, उयो यहाँ सञ्जीव सरको। निमा सर कस्तो छ टेस्ट? त्यही छ, राम्रो छ है? गुड, टेस्टी छ, राम्रो छ।
एकदम टेस्टी रहेछ।
ओके ल मेरो चाहिँ सुक्खा रोटी आउँदैछ। यो चाहिँ चिया एकदमै यहाँको चाहिँ प्योर यो भेज यो रेस्टुरेन्टमा आएर चाहिँ हामी अब खाँदैछौँ।
भाइ यो कसको चिया? मलाई त मिल्क होइन, ब्ल्याक हो सर। हजुरहरूको कि कुन चाहिँ हो सुगर?
यस्तो दामी छ।
कुन चाहिँ?
कार्यालयमा छौँ। शिक्षा विधेयक ऐन सरकारले जुन निजी विद्यालयहरूलाई थपेको छ त्यसको विरुद्धमा आज जिल्ला प्रशासन कार्यालय घेरा हो। र आज चर्को घाममा आज निजी विद्यालयका सञ्चालक, प्रधान अध्यापक लगायत स्कुलका मेम्बर्सहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ। यस्तो छ। अनि सर नमस्ते।
जान्छ कहाँ?
नमस्कार सर।
नमस्ते हजुर, नमस्ते।
सर आज के छ कार्यक्रम हाम्रो?
आज हाम्रो यो केन्द्रको सेड्युल अनुसारको आज हामीले चाहिँ यहाँ कोण सभा गर्ने जिल्ला प्रशासन कार्यालयमा प्याप्सन एन्ड प्याप्सन हिसानको संयुक्त रूपमा।
हजुर हजुर
अनि अब कार्यक्रमको फर्मेट अनुसारको भोलि चाहिँ विद्यालय नै बन्द गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ, त्यसको सूचना चाहिँ जिल्ला प्रशासनमा हामीले दिने कार्यक्रम छ। आजको चाहिँ लगभग यही हो कार्यक्रम।
छ। भनेपछि आगामी दिनहरूमा पनि यो कार्यक्रमहरू निरन्तरता भइरहनेछ है सर?
यो अब हामीलाई केन्द्रले सर्कुलर गरे अनुसार हामी केन्द्र मातहतका कार्यक्रमहरूमा संलग्न हुने हो।
हजुर
यो पहिलो दोस्रो चरणको आन्दोलनको कार्यक्रम आजको मितिबाट सकिन्छ, फेरि तेस्रो चरणको आन्दोलनका कार्यक्रम केन्द्रबाट सर्कुलर भए बमोजिमको हामीले आन्दोलनलाई यहीँ बन्द गर्ने अथवा यसलाई चाहिँ फर्मेट परिवर्तन गरेर लिएर जाने अथवा यसैलाई कन्टिन्यू गर्ने भन्ने कुरा आउन सक्छ।
सरको शुभ नाम?
म गणेश कोइराला, म एन प्याप्सन सुनसरीको वरिष्ठ उपाध्यक्ष।
हजुर। हिजो सरको एकदम दमदार लाग्यो हामीलाई भाषण।
ए हस्, धन्यवाद।
यहाँ सर चाहिँ
उहाँ सर।
म एनप्याप्सनको सहसचिव।
सहसाथी भाइ। ल हाम्रो एउटा कार्यक्रम सफल रहोस् कामना गरौँ है।
होइन, त्यही फाइलमा सबै छ, नवोदय पनि छ, त्यो पनि छ।
हस्, धन्यवाद।
सरकारले सुनोस् हाम्रो मागहरू।
हस्, धन्यवाद।
ल ल हामी चाहिँ धरानबाट। ल सरहरू ल आज हामी ल कार्यक्रममा छौँ, आन्दोलनमा छौँ होइन हामी। ल।
हाम्रो धराने गाइजहरू चाहिँ यहाँ छौँ हामी। धरानबाट बिहानै होइन, कुशल सर, यहाँ निमा सर, सञ्जीव सर अनि हाम्रो एल्भिन सर, हामी बिहानै आएको छौँ। हामी पनि एकबद्धता जनाउनको निम्ति इनर्वाको यो एकदमै चर्को घाममा हामी आन्दोलनमा जारी छ। भेट भयो हाम्रो है। ल आज भनेपछि हाम्रो यहाँबाट र्याली सुरु।
यहाँबाट र्याली सुरु भएर हामी जिल्ला प्रशासन कार्यालय अगाडि गएर हामी कोर्टसभा गर्छौँ।
हजुर हजुर
आज हाम्रो पूर्वनिर्धारित कार्यक्रम अनुसार हामी जिल्ला प्रशासन हरेक 77 जिल्लाको जिल्ला प्रशासन कार्यालयमा अब निकट भविष्यमा विद्यालय बन्दसम्मको चेतावनीका साथ हामी यो कार्यक्रम आज गर्दैछौँ।
गर्दैछ है।
हस्, धन्यवाद।
हुन्छ, ओके सर, ल धन्यवाद। ल हाम्रो सरहरू हुनुहुन्छ सबैजना है। ल सर आरामै हुनुहुन्छ? ल सर हजुर। ओहो यस बाह्र सर। ल हाम्रो सरहरू हुन्छ सबैजना। ल कोन सभा कार्यक्रम। ल अब चाहिँ हाम्रो सिडिओ कार्यालयमा। ल दुई जाउ जाउ।
हजुर, आदरणीय प्याप्सनी साथीहरू, यो देशको शैक्षिक जनशक्ति निर्माणमा अहोरात्र लागि परेका सम्पूर्ण प्याप्सनी साथीहरू, निजी विद्यालय सञ्चालक, विभिन्न सङ्घ संस्थामा आबद्ध साथीहरू, यो आजको यो र्यालीमा सरिक हुँदैछौँ। हाम्रो यो र्याली जिल्ला प्रशासन कार्यालयमा पुगेर कोण सभामा परिणत हुनेछ। अब हामी केही नाराहरू भन्दै जानेछौँ र त्यो नारामा यहाँहरूले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। र यही क्रममा हाम्रो अगाडि मूल ब्यानर रहेको छ। मूल ब्यानरमा हस्ताक्षर गरेका, ज्ञापन पत्रमा हस्ताक्षर गरेका अगाडि बढिदिन हार्दिक अनुरोध गर्दछु।
खै नारा?
पूर्ण छात्रवृत्ति खारेज गर, खारेज गर, खारेज गर। पूर्ण छात्रवृत्ति खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। गैर नाफामूलक शब्द खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। गैर नाफामूलक शब्द खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। कम्पनी मास्न पाइँदैन, यस्तो शिक्षा ऐन चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कम्पनी मास्न पाइँदैन, यस्तो शिक्षा ऐन चाहिँदैन, चाहिँदैन। शिक्षाका विदेशी दलाल होसियार, होसियार, होसियार। शिक्षाका विदेशी दलाल होसियार, होसियार, होसियार। शिक्षाका विदेशी दलाल होसियार, होसियार।
पाइँदैन। ल ल पाइँदैन पाइँदैन। ल ल
पूर्ण छात्रवृत्ति खारेज गर, खारेज गर, खारेज गर। पूर्ण छात्रवृत्ति खारेज गर,
सर नमस्ते, नमस्कार।
खारेज गर, खारेज गर। नमस्कार, नमस्कार।
खारेज गर, खारेज गर। गैर नाफामूलक शब्द खारेज गर, खारेज गर, खारेज गर। पूर्ण छात्रवृत्ति खारेज गर, खारेज गर, खारेज गर। गैर नाफामूलक शब्द खारेज गर, खारेज गर, खारेज गर। गैर नाफामूलक शब्द खारेज गर, खारेज गर, खारेज गर। गैर नाफामूलक शब्द खारेज गर, खारेज गर, खारेज गर। शिक्षाका विदेशी दलाल होसियार,
होसियार होसियार।
शिक्षाका विदेशी दलाल होसियार, होसियार, होसियार। शिक्षाका विदेशी दलाल होसियार, होसियार, होसियार। निजी सम्पत्ति मास्न पाइँदैन, पाइँदैन, पाइँदैन। निजी सम्पत्ति मास्न पाइँदैन, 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 पाइँदैन। दिँदै आएको 10% छात्रवृत्ति कायम गर, कायम गर, कायम गर। दिँदै आएको 10% छात्रवृत्ति कायम गर, कायम गर, कायम गर। दिँदै आएको 10% छात्रवृत्ति कायम गर, कायम गर, कायम गर। निजी विद्यालय राज्यका दुश्मन होइनन्, दुश्मन होइनन्, दुश्मन होइनन्। निजी विद्यालय राज्यका दुश्मन होइनन्, दुश्मन होइनन्, दुश्मन होइनन्। निजी लगानीको सुरक्षा गर, सुरक्षा गर, सुरक्षा गर। निजी लगानीको सुरक्षा गर, सुरक्षा गर, सुरक्षा गर। हाम्रो रोजगारी खोज्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो रोजगारी खोज्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवालाई विदेश पठाउने।
ल त आज हाम्रो जिल्ला प्रशासन कार्यालय घेराउ यो कार्यक्रममा आज हामी छौँ। आज
अघिसम्म यो गेट खुल्ला थियो भने अहिले चाहिँ
यहाँनिर प्रहरीहरू तैनात छन् है। अनि यहाँ चाहिँ
निजी सम्पत्ति मास्न पाइँदैन, पाइँदैन, पाइँदैन।
ल
निजी सम्पत्ति मास्न पाइँदैन, पाइँदैन, पाइँदैन।
यो चाहिँ नेपाल सरकार जिल्ला प्रशासन कार्यालय सुनसरीमा चाहिँ आज हाम्रो धरना।
निजी सम्पत्ति मास्न पाइँदैन, पाइँदैन, पाइँदैन।
ल यस्तो छ,
दिँदै आएको 10% छात्रवृत्ति कायम गर, कायम गर, कायम गर। निजी विद्यालय राज्यका दुश्मन होइनन्, दुश्मन होइनन्, दुश्मन होइनन्। निजी विद्यालय राज्यका दुश्मन होइनन्, दुश्मन होइनन्, दुश्मन होइनन्। निजी लगानीको सुरक्षा गर, सुरक्षा गर, सुरक्षा गर। निजी लगानीको सुरक्षा गर, सुरक्षा गर, सुरक्षा गर। हाम्रो रोजगारी खोज्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो रोजगारी खोज्न पाइँदैन, पाइँदैन, पाइँदैन। युवालाई विदेश पठाउने नीति बन्द गर, बन्द गर, बन्द गर। युवालाई विदेश पठाउने नीति बन्द गर, बन्द गर, बन्द गर। शिक्षा विधेयक संशोधन गर, संशोधन गर, संशोधन गर। शिक्षा विधेयक संशोधन गर, संशोधन गर, संशोधन गर। शिक्षा विधेयक संशोधन गर, संशोधन गर, संशोधन गर। सर्वस्वीकार्य शिक्षा ऐन निर्माण गर, निर्माण गर, निर्माण गर। सर्वस्वीकार्य शिक्षा ऐन निर्माण गर, निर्माण गर, निर्माण गर।
ल यसो छ प्रहरी।
सर्वस्वीकार्य शिक्षा ऐन निर्माण गर, निर्माण गर, निर्माण गर।
लिँदै हुनुहुन्छ, इन्फर्मेसन लिँदै हुनुहुन्छ। अहिले सुनसरी जिल्ला प्रशासन कार्यालय अगाडि नेपाल सुनसरी प्याप्सनका अध्यक्षज्यूसँग यहाँको प्रशासनले केही कुरा जानकारी लिँदै हुनुहुन्छ। र अहिले र्याली
होसियार,
गैर नाफामूलक संस्था खारेज गर,
खारेज गर, खारेज गर।
पूर्ण छात्रवृत्ति खारेज गर, खारेज गर, खारेज गर। शिक्षाका विदेशी दलाल होसियार, होसियार, होसियार। निजी सम्पत्ति मास्न पाइँदैन, पाइँदैन।
संस्था जतिखेर सरकारले अब सञ्चालन गर्न दिनुपर्छ निजी संस्थालाई भनेपछि नेपालमा आज 6000 जति विद्यालयहरू, शैक्षिक संस्थाहरू आज सञ्चालनमा छन्। यी शैक्षिक संस्थाहरूको व्यवस्थापन गर्नको लागि नेपाल सरकारले नजानेको हो या नठानेको हो, के हो अब थाहा हुन सकेको छैन। हुन त दुईटा मागलाई चाहिँ एउटा अड्काइदिरहेको अवस्था छ। हामी आज निजी शैक्षिक संस्था देशमा उपस्थित नभएको भए नेपालको शिक्षाको अवस्था के हुने थियो, यो हामीले सोध्नुपर्छ। आजका देशका प्रमुख व्यक्तित्वहरू, मन्त्री, तपाईँको ठुल्ठुला ओहदामा हुने कर्मचारीका बच्चा कहाँ छन् आज? यसलाई एकचोटि फर्केर सोध्नुपर्नेछ। तपाईँका बच्चा कहाँ पढाइरहनु भएको छ? तपाईँ जसलाई विरोध गरिरहनु भएको छ त्यसै विद्यालयको साथ बिना तपाईँ अगाडि बढिरहनु भएको छैन। अब यसको मतलब के हो भने आज निजी शैक्षिक संस्था आवश्यक छ भन्ने त तपाईँलाई लागेको छ नि, तपाईँ किन दोहोरो चरित्र गरिरहनु भएको छ? यसको बारेमा हामीले कति सम्झाइसक्यौँ, 15 दिनदेखि हामीले चाहे त्यो नगर प्रमुखलाई होस्, चाहे शिक्षामा होस्, चाहे अगाडि पनि हामीले जिल्ला प्रशासन कार्यालय यहीँ पनि हामीले हामीले ज्ञापन पत्र दिइसकेको अवस्था छ। त्यसै गरी हिजो हामीले जिल्लाका प्रमुख व्यक्तित्वहरू, नेताहरू जसले समाजलाई अगाडि बढाइरहनु भएको छ, उहाँहरूलाई पनि हामीले हिजो प्रश्न पार्यौँ। अन्तर्क्रिया कार्यक्रम हिजो थियो र आजको पहिलो चरणको अन्तिम कार्यक्रम आज हो। यो पहिलो चरणको अन्तिम कार्यक्रमले जिल्ला प्रशासन कार्यालयमा आएर सिडिओ साहबलाई केही ज्ञापन पत्र सहित हाम्रो कोर सभा हाम्रा कुराहरू सुनाइरहेका छौँ। सिडिओ साहब मार्फत हामी नेपाल सरकारलाई, त्यो प्रतिनिधि सभालाई, त्यो राष्ट्रिय सभालाई केही विज्ञापन पत्र दिँदैछौँ आज पनि। विशेष गरेर हामी शिक्षालाई बन्धक बनाएर 10 कक्षाभन्दा मुनिका विद्यार्थीहरूलाई पनि आज बिचौलिया र बाहिरी तत्त्वहरूको चलखेल मार्फत फेरि नेपालको आर्थिक र शैक्षिक जगतलाई फेरि विदेशी हुने एउटा नयाँ खेल चलिरहेको छ। यो खेललाई आदरणीय अभिभावकजीहरूले, बुद्धिजीवीहरूले, नेपाल बनाउन अगाडि बढाउनुभएका नेताहरूले, मन्त्रीहरूले, जसलाई हामीले छानेर पठाएका छौँ, अझै करेक्सन गर्ने ठाउँ छ, अझै यसलाई करेक्सन गर्ने ठाउँ छ, करेक्सन गर्नुपर्छ। किन पनि करेक्सन गर्नुपर्छ भने यो देशमा यदि शिक्षा निजी शिक्षा हुने भए थिएन भने आज 34% शिक्षाको विद्यार्थीहरूलाई ओगटेको यो शिक्षा निजी शिक्षाले 80% रिजल्टलाई पनि ओगटिरहेको छ। यो 80% रिजल्ट नहुने थियो भने आज शैक्षिक अवस्था कहाँ पुग्थ्यो?
रहिदिनु हुन र अन्य साथीहरू चाहिँ पछाडि यहाँहरूमा बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
एन्ड प्याप्सन, यसै गरी अपेन र मन्टेसरी एसोसिएसनको संयुक्त कार्यक्रम भएको हुँदा यस संयुक्त कार्यक्रमलाई अन्तिम वक्ताको रूपमा प्याप्सन सुनसरीका वरिष्ठ उपाध्यक्षज्यू यसरी ले बोलेर गइसक्नु भएको छ र प्याप्सन सुनसरीका अध्यक्ष आदरणीय।
यस आजको यो बृहत कार्यक्रममा उपस्थित हुने सम्पूर्ण प्याप्सन, हिसान र एनप्याप्सन लगायत अन्य संस्थाका साथीहरूलाई म।
मजेरीमा छौँ, अब मकै खाँदैछौँ। अब खानाको लागि हामी रेडी छौँ।